नमस्कार साथीहरू, राइट सेयर अपडेट 2081 को अर्को नयाँ अपडेटमा तपाईहरुलाई स्वागत छ। आजको यस भिडियोमा लामो समयको अन्तरालमा नेपाल धितोपत्र बोर्डको पाइपलाइनमा हकप्रत सेयर अर्थात् राइट सेयर निष्कासनको लागि अनुमति पर्खिएका दुईवटा बीमा कम्पनीलाई राइट सेयर निष्कासनको लागि अनुमति दिएको छ। यी कम्पनीहरूले जारी गर्ने हकप्रत सेयर अर्थात् राइट सेयरको सङ्ख्या र कम्पनीको हालको वित्तीय अवस्थाको बारेमा आजको यस छोटो मिठो भिडियोमा जानकारी दिनेछु। यदि तपाईहरू पनि यस दुईवटा कम्पनीको राइट सेयरको बारेमा जानकारी लिन चाहनुहुन्छ भने तपाईहरूले यो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर साथ दिन सक्नुहुनेछ अथवा यो भिडियोलाई स्किप गरेर युट्युबमा अन्य भिडियो हेर्न सक्नुहुनेछ। मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला, नोटिफिकेसन बेल आइकनलाई नि अलमा राख्नुहोला, जसले गर्दा नेपाल सेयर बजारसँग सम्बन्धित सम्पूर्ण नयाँ नयाँ आइपिओ, एफपिओ र राइट सेयरको अपडेट पाउन सक्नुहुनेछ। अब सुरु गरौँ आजको विषयवस्तुतर्फ। लामो समयदेखि नेपाल धितोपत्र बोर्डको पाइपलाइनमा रहेको हकप्रत सेयरको अनुमति पाएको पहिलो बीमा कम्पनी रहेको छ एलआइसी नेपाल अर्थात् लाइफ इन्सुरेन्स कोअपरेसन नेपाल। यस कम्पनी लाइफ इन्सुरेन्स सेक्टर अन्तर्गत पर्ने कम्पनी हो। यसले पनि लामो समयदेखि राइट सेयर निष्कासनको लागि नेपाल धितोपत्र बोर्डमा आवेदन दिएर अनुमतिको पर्खाइमा रहेको थियो। यस कम्पनीलाई नेपाल बीमा प्राधिकरणले न्यूनतम चुक्ता पुँजी 5 अर्ब पुर्याउनका लागि निर्देशन दिएको छ। त्यसैले यो कम्पनीले आफ्नो चुक्ता पुँजी वृद्धि गर्नको लागि राइट सेयरको बाटो रोजेको हो। राइट सेयर निष्कासन गरी चुक्ता पुँजी वृद्धि गर्ने योजना अनुसार यस कम्पनीले राइट सेयर निष्कासन गर्न लागेको हो। यस एलआइसी नेपालले नेपालको बीमा कम्पनी मध्ये सबैभन्दा बढी राइट सेयर निष्कासन गर्न लागेको कम्पनी हो। यस कम्पनीको हालको चुक्ता पुँजी 2 अर्ब 65 करोड 32 लाख रुपियाँ रहेको छ। यस कम्पनीलाई राइट सेयर निष्कासन गर्नको लागि असोज 11 गते शुक्रबार नेपाल धितोपत्र बोर्डले अनुमति दिइसकेको छ। अब कम्पनीले आफ्नो सेयरधनीहरूलाई राइट सेयर बिक्री गर्नेछ। कम्पनीले नेपाल धितोपत्र बोर्डमा अघिल्लो वर्ष असोज 29 गते राइट सेयर निष्कासनको लागि अनुमति माग्दै निवेदन दिएको थियो। कम्पनीले हाल कायम चुक्ता पुँजीको 2 अर्ब 65 करोड 32 लाख रुपियाँ बराबरको 88.45%ले हुन आउने अर्थात् 1 बराबर 0.8845 को अनुपातमा राइट सेयर बिक्री खुला गर्नेछ। जसअनुसार कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यको दरले 2,34,68,000 किता राइट सेयर निष्कासन गर्नेछ। कम्पनीको राइट सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। राइट सेयर निष्कासनको लागि एलआइसी नेपाललाई इक्रा नेपालले इक्रा एनपी आइआरए रेटिङ प्रदान गरेको छ। रेटिङ एजेन्सी इक्रा नेपालका अनुसार एलआइसी नेपालले पाएको रेटिङले तोकेको समयमा वित्तीय दायित्व पूरा गर्ने समय पर्याप्त सुरक्षित रहेको जनाउँदछ। यस कम्पनीले जारी गरेको राइट सेयरमा आवेदन दिनको लागि कम्पनीले तोकेको बुक क्लोज मिति हुनुभन्दा पहिला तपाईहरूसँग यो कम्पनीको सेयर हुनुपर्दछ। यदि तपाईहरूसँग यस कम्पनीको 10 किता सेयर छ भने थप 8.8 किता सेयरका लागि आवेदन दिन सक्नुहुनेछ। यदि 100 किता सेयर छ भने थप 88 किताका लागि आवेदन दिन सक्नुहुनेछ। राइट सेयर एप्लाई गर्नका लागि प्रति किता रु 100 रुपियाँको दरले तपाईहरूको ब्याङ्क एकाउन्टमा पैसा हुनुपर्छ। यदि पर्याप्त मात्रामा ब्याङ्क एकाउन्टमा पैसा छैन भने स्वतः आवेदन रद्द हुनेछ। यदि तपाईहरूसँग यस कम्पनीको सेयर पहिला नै छ भने राइट सेयर भर्दा राम्रै फाइदा हुनेछ। यस इन्सुरेन्सले पनि अबको केही दिनपछि राइट सेयर निष्कासनको लागि बुक क्लोज गर्नेछ। त्यसकारण यदि तपाईहरू यस कम्पनीमा लगानी गरेर राइट सेयर भर्न चाहनुहुन्छ भने अहिलेको समयमा सेयर किन्नुभयो भने राइट सेयर भर्न सक्नुहुनेछ। कम्पनीको हालको वित्तीय अवस्थाको कुरा गर्दा यस कम्पनीको चौथो त्रैमासिक वित्तीय विवरण अनुसार हालको प्रति सेयर आम्दानी इपिएस 8 रुपियाँ 99 पैसा रहेको छ भने यसको पी रेसियो 233 रुपियाँ 48 पैसा रहेको छ। यस्तै कम्पनीको रिटर्न अफ the equity ROE 4.29% रहेको छ। इन्सुरेन्सको बुक भ्यालु 234 रुपियाँ 83 पैसा रहेको छ भने यस इन्सुरेन्सको मूल्य 52 विक हाईमा 2475 प्रति कितासम्म पुगेको थियो भने लोमा 1239 रुपियाँ 70 पैसासम्म झरेको थियो। हाल यस कम्पनीको अन्तिम कारोबार मूल्य 2099 रुपियाँ प्रति कितामा भएको छ, जुन 3.05% ऋणात्मक भई कारोबार बन्द भएको छ, जुन मैले भिडियो बनाउँदासम्म। यसरी हेर्दा 2000 प्रति किता पर्ने सेयर राइट सेयर मार्फत 100 रुपियाँमा नै भर्न पाइनेछ। यस्तै कम्पनीको सेयर संरचना हेर्दा यस कम्पनीको प्रमोटर सेयर स्वामित्व 70% रहेको छ भने पब्लिक सेयरको स्वामित्व 30% रहेको छ। यसै गरी लामो समयदेखि नेपाल धितोपत्र बोर्डको पाइपलाइनमा रहेको हकप्रत सेयरको अनुमति पाएको दोस्रो निर्जीवन कम्पनी रहेको छ एनएलजी इन्सुरेन्स कम्पनी लिमिटेड। यो नन लाइफ इन्सुरेन्स सेक्टरको निर्जीवन बीमा कम्पनी हो। नेपाल बीमा प्राधिकरणले नेपालमा सञ्चालित निर्जीवन बीमा कम्पनीहरूले न्यूनतम चुक्ता पुँजी 2 अर्ब 50 करोड पुर्याउनका लागि निर्देशन दिएको छ। त्यसैले यो कम्पनीले आफ्नो चुक्ता पुँजी वृद्धि गर्नको लागि राइट सेयरको बाटो रोजेको हो। कम्पनीले यसअघि 66% दरले राइट सेयर निष्कासन गर्ने घोषणा गरेको थियो, तर उक्त राइट सेयर स्वीकृति हुनु अघि नै 5.50% दरले लाभांश वितरण गर्ने प्रस्ताव पारित भएकोले इन्सुरेन्सले राइट सेयरको दर संशोधन गरेको छ। यसअनुसार अब इन्सुरेन्सको हाल कायम 10 किताको बराबर नयाँ 6.256 को अनुपातमा हकप्रत सेयर निष्कासन गर्नेछ।
कम्पनीले 5.50% लाभांश वितरण गरेपछि इन्सुरेन्सको हालको चुक्ता पुँजी 1,53,95,35,958 रुपियाँ 97 पैसा रहेको छ। अब कम्पनीले हाल कायम चुक्ते पुँजीको 62.56% अर्थात् 100 किता बराबर थप 62.56 किताको अनुपातमा राइट सेयर निष्कासन गर्नेछ र सोही अनुसार हाल नेपाल धितोपत्र बोर्डबाट राइट सेयर निष्कासनको लागि अनुमति पाएको छ। उक्त अनुपातमा राइट सेयर निष्कासन गरेपछि कम्पनीको चुक्ता पुँजी 2 अर्ब 50 करोड पुग्नेछ। यस इन्सुरेन्सले प्रति किता 100 रुपियाँ अङ्कित मूल्यको दरले 96 करोड 31 लाख रुपियाँ बराबरको 96,31,220 किता सेयर निष्कासन गर्नेछ। उक्त राइट सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा लक्ष्मी क्यापिटल मार्केट लिमिटेड रहेको छ। यस कम्पनीले राइट सेयरमा आवेदन दिनको लागि तपाईँहरूसित यस कम्पनीको सेयर राइट सेयर निष्कासनको लागि गरेको बुक क्लोज मितिभन्दा पहिले नै भएको हुनुपर्छ। त्यसैले यस कम्पनीको राइट सेयरमा आवेदन दिनको लागि तपाईँहरूसँग यस कम्पनीको सेयर हुन जरुरी छ। कम्पनीको राइट सेयर निष्कासनका लागि नेपाल धितोपत्र बोर्डबाट अनुमति पाइसकेको छ। त्यसैले केही दिनभित्र नै बुक क्लोजको मिति तय गर्नेछ। कम्पनीको अन्य वित्तीय अवस्थाको कुरा गर्दा यस कम्पनीको चौथो त्रैमासिक वित्तीय विवरण अनुसार हालको प्रतिसेयर आम्दानी इपिएस 16 रुपियाँ 43 पैसा रहेको छ भने यसको पी रेसियो 79 रुपियाँ 59 पैसा रहेको छ। यसै कम्पनीको रिटर्न अफ the equity ROE 8.13% रहेको छ। इन्सुरेन्सको बुक भ्यालु 212 रुपियाँ 38 पैसा रहेको छ भने यस इन्सुरेन्सको मूल्य 52 विक हाईमा 1382 प्रति कितासम्म पुगेको छ भने लोमा 661 रुपियाँ 50 पैसासम्म झरेको थियो। हाल यस कम्पनीको अन्तिम कारोबार मूल्य 1310 रुपियाँ प्रति कितामा भएको छ, जुन 1.87% ऋणात्मक भई कारोबार बन्द भएको छ, जुन मैले भिडियो बनाउँसम्म। यसरी हेर्दा 1300 प्रति किता पर्ने सेयर राइट सेयर मार्फत 100 रुपियाँमा नै भर्न पाइनेछ। यस्तै कम्पनीको सेयर संरचना हेर्दा यस कम्पनीको प्रमोटर सेयर स्वामित्व 51% रहेको छ भने पब्लिक सेयरको स्वामित्व 39% रहेको छ। सेयर बजार जोखिमको क्षेत्र हो। यस भिडियोको आधारमा सेयरमा कारोबार नगर्नुहोला। सेयरमा कारोबार गर्नु पूर्व अन्य धेरै वित्तीय सूचकको अध्ययन गर्नुपर्ने हुन्छ। त्यसकारण आफ्नो स्व अध्ययन र स्वविवेकले लगानी गर्नुहोला। यो त थियो दुईवटा बिमा कम्पनीको राइट सेयरको बारेमा छोटो मिठो जानकारी। यो जानकारीमूलक भिडियो कस्तो लाग्यो? भिडियो मन परेको भए भिडियोलाई लाइक गर्नुहोला। भिडियो जानकारीमूलक लागेमा आफ्नो साथीभाइहरूलाई सक्दो सेयर गर्नुहोला। तपाईँहरूको अमूल्य समय दिएर भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। अब भेट हुनेछौँ अर्को नयाँ भिडियोमा।